हिमाली जिल्ला मुगुमा एक नगरपालिका र 3 गाउँपालिका गरी 4 पालिका छन्। तीमध्ये मुगुम कार्मारोङ गाउँपालिकामा 90% बौद्ध धर्मावलम्बी र 10% हिन्दू धर्मावलम्बीको बसोबास छ। गाउँपालिका र करानी सामुदायिक विकास केन्द्र नामक संस्थाको पहलमा पालिकाभित्र रहेका 17वटा सामुदायिक विद्यालयमा स्थानीय खस नेपाली भाषा र भोट भाषामा कक्षा 1 को पाठ्यक्रम निर्माण गरी सञ्चालनमा ल्याइएको छ। स्थानीय पाठ्यपुस्तक कक्षा 1 देखि 8 कक्षासम्म सञ्चालन गर्ने नेपाल सरकारको नीति भए पनि पहिलो चरणमा कक्षा 1 को पाठ्यपुस्तक निर्माण गरी सञ्चालनमा ल्याइएको र कक्षा 2 र 3 को पाठ्यपुस्तक निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
स्थानीय पाठ्यक्रम भनेको जस्तै हामीले यो 1 देखि 8 सम्म लागू हुने पाठ्यक्रम हो। प्रत्येक विद्यालयहरूमा, प्रत्येक ठाउँहरूमा 1 देखि 8 क्लाससम्म स्थानीय पाठ्यक्रम जुनसुकै विद्यालयमा पनि हुन्छ। हाम्रो पनि यस्तै जस्तै 1 क्लासको हामीले पाठ्यक्रम निर्माण गरेर प्रत्येक विद्यालयहरूमा कार्यान्वयन गरिसकेका छौँ। अनि त्यस गरी र 2 र 3 को पाठ्यक्रम पनि हामीले निर्माण गरेर अब प्रविधिकरणसम्म पुगेको छ, त्यसलाई तत्काल हामीले कार्यान्वयन गर्नेछौँ।
पालिकामा खसान र भोटेहरूको बसोबास भएकाले भोटे समुदायका बच्चाहरूलाई नेपाली भाषा पठन पाठनमा समस्या हुने गरेको स्थानीयको गुनासो थियो। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको भूगोल, कला, संस्कृति र जीवनशैली लगायत समेटेर दुवै समुदायलाई सजिलो हुने गरी पाठ्यक्रम निर्माण भएपछि अभिभावक पनि खुसी भएका छन्।
भोटे भाषा र नेपाली भाषाको पाठ छ अनि पढ्न सजिलो हुन्छ।
स्थानीय पाठ्य पुस्तक चाहिँ यो खसान भाषा र हाम्रो भोटे भाषा दुवै भाषामा चाहिँ प्रकाशित भए पश्चात हाम्रो चाहिँ बालबालिका एकदम तपाईँहरू पढ्न लेख्नमा सहज भएको छ। पहिले चाहिँ हाम्रो अहिले अझै पनि हाम्रो गाउँठाउँमा चाहिँ ठुलो मान्छे पनि प्रष्ट चाहिँ नेपाली भाषा बोल्न नसकिने अवस्था छ। त्यस कारणले योभन्दा पहिले बच्चाहरूले चाहिँ एकदम पढ्न अप्ठ्यारो भएको छ। अहिले चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ हाम्रो के अरे कार्मारोङ भाषा र हाम्रो यो नेपाली भाषा दुवैलाई समेटेर राम्रो तयार गर्नुभएको छ।
नेपाली र भोट भाषामा पाठ्यपुस्तक विद्यालयमा पढाइन थालेपछि शिक्षकलाई पनि पढाउन र लेखाउन निकै सहज भएको छ।
सरहरू पनि सबै स्थानीय नभएर बाहिरको सरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई यो किताबले एकदम राम्रो सपोर्ट गरिरहेको छ र यसमा विशेष गरिकन स्थानीय वेशभूषा, संस्कृति, सम्पदाहरू सबै समेटेर चित्रसहितको पाठ्यपुस्तक प्रकाशन भएको हुनाले यसले चाहिँ विद्यार्थीको साना बालबालिकाहरूको विशेष गरी अहिलेको जो यहाँ पठन पाठन भएको कक्षा 1 को बालबालिकाहरूले एकै सिकाइको स्तर वृद्धिका लागि एकदम सपोर्ट भएको मैले महसुस गरेको।
एक क्लासको पाठ्यक्रम निर्माण भएर विद्यालयमा आइपुगेपछि पाठ्यपुस्तक पनि आइहाल्यो। अनि हामीले हेर्दाखेरि यो भूगोलको बारेमा एकदमै राम्रो, एकदमै हामीलाई बुझ्न पनि सहज, अनि जुन नेपाली भाषामा पनि लेखिएको त्यसैलाई भोटे भाषामा पनि लेखिएको रहेछ। अनि हामीलाई एकदमै सहज भयो सर। त्यसले गर्दा हामीले भाषामा पनि आफू दक्ष भइहाल्यौँ अनि निरन्तर त्यसलाई प्रयास गर्दा आजभोलि हामीले केही भाषा आफू पनि बोल्न सक्छौँ, विद्यार्थीहरूलाई पनि सहजसँग पढाउन सहज भइरहेको छ। ठिक।
स्थानीय पालिकाभित्रका वेशभूषा र रीतिरिवाजलाई समेटेर पाठ्यपुस्तक निर्माण गरिएपछि लोप हुने अवस्थामा पुगेका भाषा र संस्कृतिको संरक्षणमा टेवा पुग्ने स्थानीयले विश्वास लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।